सो वाट्सअप गाइज, म चाहिँ भर्खरै उठेको होइन, उठेर फ्रेस फ्रेस भएँ। अब कफी सफी खान्छु। भ्लग चाहिँ धेरै पछि भयो आज, किनभने यतै गफ गफको एपिसोडमा थियौँ हामी। अब आज चाहिँ धेरै पछि भ्लग भयो। आज भ्लग आउँछ अनि फेरि 5 बजेतिर त्यस्तै आज नि फेरि त्यस्तै गफ गफ छ होला। अहिले चाहिँ 12 बज्यो। आज चाहिँ फेरि मेरो कपाल जाने दिन हो, जिरो कपाल जिरो हानिदिन्छु, किनभने कपाल लास्टै धेरै झऱ्यो कि, त्यही भएर अब चाहिँ म कफी सफी खान्छु होइन। कोही छैन होला सायद घरमा। अब कोठा त देखाउनु हुन्थ्यो क्या त्यो, तर फेरि त्यो गफ गफ एपिसोडले सफै गर्न पाएन। राते निस्किन कहाँ हो? कफी खाने हो? कफी ल, राते रहेछ घरमा होइन, राते र म मात्रै छु। कफी बनाउँछु। आज चाहिँ अब मेरो कपाल चाहिँ जिरो जिरो सेट्टा लगाइछ बनाएपछि आउँछु। सो गाइज, मैले चाहिँ कफी बनाएँ। राते यहाँ छ फेरि, राते इन the house. राते तेरो के अरे, कसरी किन छुट्टी भयो आज भन्ने नि त।
आज हिजो सानो इन्सिडेन्ट भयो ड्युटीमा, त्यही भएर।
त्यो गीत बन्द गर्न एकछिन, यहाँ तेरो आज इन्टरभ्यू हुन्छ यहाँ।
जहाँ पनि इन्टरभ्यू नलिने जतिखेर पनि।
के इन्सिडेन्ट भयो नि त नि, अब जनतालाई भन्ने नि त।
यस्तो भयो,
अनि त्यो चाहिँ गल्ती नगर्नुहोस् हजुरहरू पनि टाइप्सको भन्ने नि त एउटा।
हाउसकिपिङमा काम गर्नेहरूलाई भन्छु।
So this video is specially, this information is specially for housekeeping. होइन?
यस्तो भयो, कटन धुनु थियो। कटन भन्नाले यो हामीले अब नेपालीमा भन्दाखेरि पर्दा के, होटलको पर्दा यसो धुन पऱ्यो भनेर धुन लाग्थ्यो। अनि त्यहाँ केमिकल हाल्नुपर्छ नि त, स्टेनहरू हुन्छ त, दागहरू हुन्छ। त्यसको लागि त्यो तिनवटा केमिकल हुन्छ। अनि एउटा फर्स्ट केमिकल आएर सेकेन्ड केमिकल हाल्ने बेला ल्याम्मै आँखाभित्र छिरिहाल्यो। अहिले आँखा ठिकै छ, दबाई सबै लगाएँ। हिजो चाहिँ अलिक गाह्रै भएको थियो, सुन्ने थियो। त्यही भएर अनि चाहिँ डक्टरले 3 दिन घरबाट ननिस्किकन आँखालाई अलिक केयर गर भनेर अहिले म चाहिँ घरमै बसेको छु। अहिले सन्चो त भइसक्यो, अब यसो दबाई छ है, आँखाको दबाई लगाएर बस्छु म चाहिँ अहिले।
ल गाइज, त्यही हो, के भन्छ अरे, आफ्नो केयर गर्नु काममा होइन, धेरै केमिकलहरू चलाउनु पर्छ।
अलिकति केयर गर्नु काममा, केमिकल हरेक काममा म
कसो यसकोमा पो केमिकल छिरेर ल ठिकै छ आज ठिक भयो होइन, त्यसको ठाउँमा एसिड छिरेको भए त फेरि अनि ब्लिच छिरेको भए झ्याउ हुने नि त।
त्यसको ठाउँमा त्यसकै ठाउँमा ब्लिच छिरेको भए होइन आज मेरो आँखा रहन्थेन होला।
त्यही भएर एकदम केयर गर्नु होइन। अब प्रायः जस्तो धेरै जस्तो हाउसकिपिङमा काम गर्नेहरूले केयर गर्नु, क्लिनरमा काम गर्नेहरूले केयर गर्नु होइन।
सबैमा भनौँ न, सबैमा केयर आफ्नो तरिकाले रिस्क हुन्छ, केयर गर्नु।
त्यही हो, सबैमा अब त्यो युज हुन्छ। सफा गर्ने बेला त त्यहीहरूले नै सफा गर्नुपर्छ, त्यही भएर
विदेशको ठाउँमा भरे केही भयो भने अनि झ्याउै हुन्छ।
लास्ट चाहिँ हुन्छ अर्काको ठाउँ अर्काको होइन। ल सी यु होइन, सी you.
ल सबैजनालाई शुभ दिन।
अब फेरि हामी अब आज यी कफी खाएर अब ट्याक्क कपाल काट्न जान्छौँ।
आज दुईजनाकै हेयर स्टाइल देखाइन्छ हामीलाई, कस्तो कस्तो कटिङ हानिन्छ।
त्यसपछि ल त्यसपछि
म यहाँ फोटो पनि देखाउँछु म कस्तो काट्छु त, मलाई सन्चै छ थाहा छैन है, तर यसो भनिदिने केटा हो कस्तो देखिन्छ भनेर। देखिन त अब कस्तो देखिने हो, मान्छे राम्रो भए पो राम्रो देखिनु होइन। म चाहिँ अलिकति यो टाइप्समा जान्छु होला आज चाहिँ, भिडियो सहित छ यो टाइप्समा, अलिकति जेन्टलम्यान टाइप्समा जान्छु होला।
टेपर फेड,
टेपर फेड भन्छ यसलाई चाहिँ होइन।
यसले चाहिँ आज टेपर फेड हान्ने रहेछ। म चाहिँ आज बच कटै हानिदिन्छु होइन, जिरोै हानिदिन्छु।
I think तेरो लागि चाहिँ यो दामी हुन्छ होला, त्यस तेरो लागि पनि मैले राखेको छु एउटा हेयर स्टाइल। हेर्ने हो? You want to see my brother? Just wait. त्यसलाई पनि मैले एउटा मिठो कटको एउटा हेयर कटको भिडियो त राखेको थिएँ, हालेको छु क्या हो।
हाल्दै जस्तो लाग्यो यार, हाल्नु नरहेछ यार।
ल ल, अहिले त्यही गरेर हेरौँ न होइन। त्यही हो गाइज, अब हामी यहाँबाट निस्किन्छौँ। कफी यति कफी खाएर अनि ट्याक्क कपाल सपाल काट्न जान्छौँ होइन।
ए पाएँ।
ए पाएँ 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 पाएँ,
लाइक this type seat आज मिक्कुको जानुपर्छ जस्तो मलाई लागिरहेको छ है। के कसो यो अलिकति छोटो छोटो होला।
अँ यही जान्छ आज मेरो बज्ने जान्छ। ल see you.
ओ mister Anil
So guys, हामी चाहिँ अहिले घरबाट निस्किसकेको छौँ होइन,
बनाइसकिस् क्या?
कपाल काट्नलाई। पछाडि हाम्रो राख्दै छ।
अझै हिँड्न घाम घाम आइज,
भिटामिन डी खाँदै हो, भिटामिन डी खाँदै घाम घाममा हिँड्नु लाग्यो, यसले मलाई कालो बनाउनु लाग्यो।
घाम घाम खाँदै हिँड्ने मजा हुन्छ।
यस्तै छ। आज मेरो छुट्टी भएर पानी नि परेन है गाइज चाहिँ। खापुङ खाप सिधै वहीँ गएर देखाउनु पर्ला अब कपाल काट्ने ठाउँमा। See you. So guys, म चाहिँ आइसकेँ होइन। यो मैले काट्ने चाहिँ फेडिन बार्बर सप हो कपाल काट्ने। म चाहिँ पुगिसकेँ, हामलिनमा छ यो है फेडिन।
भाइ सोल्टीले वर्षभरि लाग्यो कपाल,
1.5 वर्ष
1.5 वर्ष कपाल ल्याम्मै गयो। ठिकै छ। घाउ खटिराहरू आयो अरे क्या टाउकोमा, चाया पऱ्यो अरे। त्यही भएर मैले तँलाई भन्छु कि टाइममा नुहाइ daily.
होइन कपाल झरेको
Now is looking so handsome. कस्तो अनुभव भइरहेछ साथी?
हाउडा हुने
तँलाई चाहिँ यार सेम त्यो मामा मासको हिरो जस्तो देखेको थियो, के अरे यादव भाइ भन्नु, ए यादव जस्तो देखेको छ यार तँलाई त यार।
यादव
नरोइन यार, किन स्याड भएको? सोल्टीको फिनिसिङ आउँदैछ है।
मोटा है।
यस।
यसको चाहिँ टेपर फेड होइन, दामी देख्छ। सो गाइस, हामी चाहिँ कपाल काटेर ब्याक टु our home होइन। टेपर फेड बच। अब चाहिँ हामी घरतिर जाँदैछौँ। जाडो छ मौसम, लास्ट जाडो छ। अब चौचौ पकाएर खाने हो, चट्ट लाएर चौचौ पकाएर चौचौको झोल खाने होइन। जाडो छ, त्यही जाडो छ यार आज त। ल अब घरै गएर देखाउनु पर्ला, लाज लाग्छ। सो गाइज, अहिले चाहिँ हामी अब भेलेटातिर मेरो बस कार्ड बनाउन के अरे लिज एग्रिमेन्ट हुन्छ, अनि लट्री गर्न, अनि म चाहिँ त्यतैबाट यसो सपिङ जान्छु। अनि त्यसपछि त्यसलाई मैले भेलेटाबाट बिदाई गर्छु है आजलाई।
कुन बस हो? बस नम्बर कति हो?
90, 91 हेरी हेरी हुन्छ। ल अब यति भन्दै म अहिलेलाई तपाईँहरूलाई चाउ भन्न चाहन्छु। See you after 5 minutes. Bus card बनाउँदै राज, तेरो बस छुटेर सेन्टी भएकोलाई देखाउँ भन्छु।
तनावमा छु म।
मेरो चाहिँ आजको दिनमा एउटा काम पुरा भयो। अब आज चाहिँ हामी अब यसो भयो है, साइट सिइङ, माल्टाको समुद्र साइट सिइङ हामी देखाइदेऊ न उता। मेरो टिमहरूलाई देखाइदेऊ न, मेरो टिम टोलीहरू है सबै। See you. Bye bye. So guys, हामी चाहिँ हिँड्यौँ है, हिँड्दैछौँ है। हाम्रो मेरो टोलीहरू, हामी आज पिकनिक टोली। Wow wow wow, Malta is very nice होइन मोटे? मोटेले मलाई हेरेर हाँस्यो मोटे। Wow wow wow. ल गाइज, हामी चाहिँ हिँड्यौँ है। अहिले चाहिँ हामी अब जाँदैछु पारी। के गर्नु, भोक लाग्यो, खानै पर्यो। खाएर।
A few moments later.
ल गाइज, मेरो चाहिँ भयो तान भालुबाट। झ्याउ लाग्यो, झ्याउ लाग्यो। ल गाइज, म चाहिँ अब निस्किसकेको छु, घर जान लागेको। आज सब्सक्राइबरले दिनु सकेन होइन, जान लागेको अब घर। अब घर गएर देखाउँछु। बाई। सो गाइज, म चाहिँ घर पुगिसकेँ होइन। ए हामीसँग हुनुहुन्छ हाम्रो पोडकास्टको अहिले चल्दो बल्दो what is लाइफको बारेमा भन्ने चल्दो बल्दो पोडकास्टको भ्लगको चल्दो बल्दो सब सेलिब्रेटीहरू मात्रै छ है हाम्रो घरमा फेरि।
मारो मुझे मारो। समुद्रको 5 भोल्टबाट के राम्रो पायो मैले।
So tired today. Oops. ओए, के छ तेरो भनाइ?
गीत निकाल्न
के छ?
भनाइ अब टक्क खाना पकाउने खाने।
I'm sick.
अनि यस I'm sick, म अलि बिरामी छु, सबैले माया गर्नु होला।
मलाई हो।
म अलि बिरामी छु,
तर मै मात्रै हो नि उता चाहिँ आफू बाहेक केही छैन नि होला मन। भात पनि मैले आफू मात्रै उडाल्ने होला होइन।
आफै मात्रै उडाल्ने भयो त मैले।
हिजो तर मासला राति सुत्दा टोइलेट गएको होला भनेको त हरिदाईसँग गफ हाने यसरी भात हान्ने
राति
भोक लाग्यो अनि कस्तो उस भएन।
अनि यत्रो साग अनि तिनचोटि खाइछ नि कुन चाहिँ बच्थ्यो त नि। अनि त्यस्तै भएर जा बनायो
होइन, अब जसरी पनि बिहान खानै थियो अनि बेलुकै हाल्ने त नि।
त्यो त यस्तो छ, बिहान खान्थ्यो बेलुकै खाएर स्टोर गरेर राख्ने।
बेलुका स्टोर त भैँसीले के, त्यो भैँसीले हुन्छ नि त्यो,
पेटमा होइन, घाँटीमा स्टोर गर्छ।
होइन भैँसीले त्यो घाँस डेन्जर खाएर।
घाँटीमा स्टोर गर्छ।
तेरो चाहिँ
म वाक्क ओकाल्छ अनि फेरि त्यसलाई फेरि चबाउँछ अनि फेरि खान्छ।
तेरो
तेरो चाहिँ कहाँ,
जतिखेर नि भइसक्यो।
तेरो कहाँ स्टोर गर्ने भन्न?
मेरो पेटमा स्टोर हुन्छ, अलिक त्यो डाइजेस्ट हुन टाइम लाउँछ
फेरि तल उठ्ने बित्तिकै भोक लाग्छ त नि, फेरि स्टोर गरे पनि।
लाग्यो। आज त त्यही चाउचाउ खाएको त नि,
अहिले बेलुका हरै भान्छस् है।
बनाउँछु चट्ट लाएर टक्क मासुको झोल बनाउँछु, भात बनाउँछु, साग छ साग बनाउँछु।
भात थोरै बनाए त्यो बेलुका नि भोक लाग्छ, स्टाइलले नबना न।
म त्यो सोचेरै बनाएको फेरि हिजो चाहिँ, हिजो हो, आज त बनाउनु, आज त ट्याक्क क्लिन तरिकाले
देखिस् ए यो कालीको टिफिन लानु पर्यो यार मैले त। खोइ त्यो टिफिन
ए अँ, भोलि मेरो उता
न त्यो भन्छ फेरि त्यो अब अलि झ्याउ बनाउँछु, 3 ट्वाक बनाउँछु
त्यो लिएर अलिकति बनाउनु, त्यसमा लानु पऱ्यो कि लास्टै भयो क्या। 2 दिन भयो बर्गर मगाएर आएको, अब पैसा छैन कि।
त्यो झ्याउ
3 ट्वाक त तैँले खान्छस् होला नि।
खान्न। एक ट्वाक मैले खान्छु, 2 ट्वाक यसलाई खाने, खाने र लाने भन्न खोजेको क्या।
2 ट्याक मैले खान्छु आजलाई, त्यही पनि त्यो एक ट्याक नि खाँदिनँ मैले फुल,
अनि त फेरि कस्तो खस भने जुन दिन मैले ट्याक्क लिमिटमा बनाउँछु त्यो दिन धेरै खाइदिन्छ यसले।
यति खान्छु।
जुन दिन फेरि अब के भन्छ अरे यसलाई भोक लाग्यो होला भनेर धेरै बनाउँछु त्यही दिन भोक लागेन मलाई, कहिले खाइदिन्छ खाइदिन्छ कहिले खाइदिन्छ फेरि त्यस्तो भयो फेरि।
त्यस्तो हो। अनि त्यो त अब मलाई तेरो पनि म हेर्छु नि त, तँलाई मैले हेरेँ मैले नखाएँ भने नि फेरि मैले भोलि जसरी पनि बनाए हुन्छ त त्यो मैले थाहा पाउँछु नि त। त्यस्तो कि म तेरो छुट्टी छ भने भोलिपल्ट मैले फेरि थोरै खाइदिन्छु, किनभने त्यो रहोस् फेरि बनाउनु नपरोस् तरकारीहरू भनेर। तर मेरो छुट्टी छ भने तैँले राख्दैनस्, राति 12 बजी उठेर भयो भने त्यो भ्याउनै पर्ने हुन्छ।
कसरी थिएन त
ए यसलाई यस्तो हुने रहेछ के, यसलाई चाहिँ के हुने रहेछ भने भात रह्यो भने यसलाई अटो के हुन्छ नि, भात छ यार त्यहाँ यार भोक लाग्यो, अटो टाइप।
अर्को होइन अर्कोले हानिदिने हो कि यताको जिस्काउने हानिदिने नि भन्ने टेन्सन
मेरो आएको छ मेरो पुरै राइभल, भातको राइभल त हानिदिइहाल्ने पनि उठाइहाल्ने पाइसको छ।
यसलाई।
त्यही भएर त्यो चाहिँ अलिक बस्नुहुन्न, किनभने भात फाल्यो भने पाप लाउँछ, पाप लाउनुभन्दा आफूले खानु बेटर हो भनेर मैले खाइदिन्छु। त्यो मलाई कुनै जमानामा एउटा टाइममा मलाई पेटको अलिक प्रब्लम पऱ्यो, म डक्टर थिम गर्थेँ कि फ्यासिटी हस्पिटलमा, अनि त्यहाँ चाहिँ भात फाल्नु
उस पनि भन्दैन यहाँ के अरे कहानी भन्दैन तेरो अहिलेसम्म भनेन जस्तो तैँले।
के खाने
होस्टेलमा यसले धेरै खायो भने यसलाई होस्टेलबाट निकाल्न आएको त
होइन, त्यतिखेर त खान्थेन मैले,
पद्मा म्याडमले सकिन्न यसलाई त पाल्न भन्नु।
होइन होस्टेलमा त्यस्तो थिएन त्यतिखेर त खान्थेन।
पद्मा म्याडमले हेरेर देखा भने
सिर्जना स्कुललाई ट्याग हान्छु यो चाहिँ।
सिर्जना स्कुल तपाईँहरूले हाम्रो लाइफ डार्क बनाउनु भयो त यार सीता म्याडम।
त्यस्तो भन्नुहुन्न, त्यस्तो भन्नुहुन्न।
त्यस्तो भन्नु बिचरा राम्रो गरेर ल राम्रो गरेको त यस्तो गर्नु पऱ्यो नि, पढ्न नि पऱ्यो नि कान्छा, जहिले
जो त्यो त पढ्न नि पर्यो।
होइन पढ्न नि पढ्यो त भन्ने मान्छेलाई थाहा
पढ्न नि पऱ्यो नि, जहिले नि त्यो अगाडिपट्टि के अरे ए के अरे आरबाट नाम आउने के अरे रजनी है सजनी ए रजनी जान्ने पर्छ भनेर कहाँ अनपढ बसेर हुन्छ तिमी के
होइन, मेरो अगाडि त कहाँ रजनी थियो त नि, राजखान,
त्यो नि हरि भयो त,
doctor Rajkhan.
doctor Raj Khan अहिले त त्यस्तोको पछाडि बसेर अनि कहाँ पढ्थिस्?
Doctor राजखान झन् हरि भयो त।
हामीले पो पढी पढी त्यत्रो मेहनत गरेर ल्यायो डिस्टिङसन। अब अहिले त अब
मैले पनि 89 हानेको यार।
How lucky guy Mister Raj.
89 अरे मारिने बी प्लस बी प्लस, यिनीहरू त प्लस प्लसमा गएको नि, यिनीहरू त
89 त हानेको त ला ए आएको,
Plus point अरे
एबिसिडीमा गएको नि यिनीहरू त।
एमा आएको, मेरो ए आएको गाइस।
तिमीहरू एकदम
ल
लक्की हो कि होइन?
लकी हो।
हाम्रो भातकाण्डा यस्तै छ होइन आजलाई। अहिले अब भात बनाउने बेला देखाउँला।
होइन म त ठिकै हो।
सो गाइज म चाहिँ यहाँ कफी बनाउँदैछु राति राति होइन। कफी दोसको फेरि यहाँ सेक्रेट मसला हो अरे यो होइन। कसैलाई सिकाउनु अरे?
म कसैलाई सिकाउँदैन।
सेक्रेट मसला हुँदैछ हाम्रो चिकिडुङ यहाँ हुँदैछ होइन।
फेरि ए यो कला देखाएर तिमीहरूले गलत
इस्तेमाल
इस्तेमाल गर्न सक्छस्।
त्यो हो है।
म स्ट्रिट बाबा हुनेवाला मेरो बुढीलाई सिकाउँछु।
ए सरी सरी, मैले भन्न खोजेको खास अघि यस्तो हो कि जस्तै अब नेपालीहरूले बनाएको पानीपुरी चटपटेमा स्वाद हुन्न नि त होइन, इन्डियनले त्यो कता कता चिलाएर बनाएकोमा फेरि अलिकति छुट्टै स्वाद
त्यस्तो होइन, त्यस्तो त्यो फेरि मैले त्यस्तो चिलाएर
त्यस्तो हो कि।
त्यो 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 पेताको छ नि, त्यो नेपाली
लिटल उस त्यो इन्डियन हो।
इन्डियन हो।
हाल्न भइसक्यो पानी त
काम गर्ने त्यो बनाउनेलाई कुन चाहिँ
बनाउने पनि इन्डियन हो नि त।
इन्डियन हो? त्यो अस्ति टिचर देखेको थिएँ मैले त्यहाँ टिभीमा हेरेको टिभीमा।
ए टिभीमा, ए त्यो मेरो टिभीमा, ए मेरो भ्लगमा।
अँ, भ्लगमा।
त्यसमा पनि फ्यान, मेरो पनि फ्यान फलोवर्सहरू छ यार।
बनाउनु पर्यो नि।
ए कसलाई सुन साइली साइली निधारमा नाङ्लो भरियो।
लगेमा गएको म पुरै डिपमा गएको, यसले पुरै चेन्ज हाल्दैन रहेछ। जे कुरा चाहिन्छ त्यो मसला छैन, हुने नहुने मसला मात्रै धेरै छ।
म चाहिँ फेरि यस्तो हो क्या, फेरि रेड बुल है फेरि
धनियाँ पाउडर रहेछ नि त यहाँ, हामीसँग बनाउँदैन के भनिहाल्छ
त्यसको त्यहाँ सिक्रेट मसला हुँदैछ गाइज। अहिले बिच बिचमा पकाउँदाखेरि देखाउँला होइन। See you.
धनियाँ पाउडर त रहेछ, तर जिरा पाउडर नभएको हामीसँग।
सो अहिले चाहिँ हाम्रो पाक्न लागिसकेको छ होइन। चाहिँ यहाँ सिठी हान्दैछ चिकन, यहाँ भात, यहाँ साग हुन्छ है। हरियो परियो नै खानुपर्छ होइन,
हजुर खानु पऱ्यो नि।
हरियो परियो नै खानुपर्छ गाइज। अहिले मेरो केटाहरू पर्फेक्ट छ कफी खानु गएको। अन्त रेड बुल
तैँले के आएको?
हामी रेड बुल हामी भनेको पैसा भएको बेला मात्रै खाने हो कि फेरि है। चाउ। सो गाइज आज रातिले स्पेसल बनाएको रे सिठी हानेर सिठी हानेर मैले त्यो मासुको चौटा सबै झोल बनेर गयो है, हड्डी हड्डी मात्रै बाँकी रह है सिठी हानेर।
सिट्टी हानेर के अरे स्पेसल बनाएको मान्छेले सुरुमा हुडालेर सुत्यो अब। त्यस्तो हुन्छ स्पेसल काम फेरि। सब मासु मासु झोल झोल हानेर यहाँ हड्डी हड्डी बाँकी राख्छ।
ए होइन, उता नदेखाउ। अब खान्छु, सुत्छु।
अनि अबबाट हामी पोडकास्टमा गरिन् है।
तपाईँहरूले माया देखाउनु भएन हो, साथीहरूलाई पनि भन्नु पर्यो नि सेयर हान्ने भनेर, होइन?
भयो, खाऊ।